दर्शकवृन्द, म अहिले गाईघाटको यो ट्राफिक चोक भनौँ या गाई चोक हैन, गाई चोकमा छु अहिले। विशेष गरी यहाँ चाहिँ गाईघाट स्मार्ट सिटी अन्तर्गत चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा, आर्थिक सहयोगमा चाहिँ अहिले धमाधम यहाँका चाहिँ मुख्य सडकहरू चाहिँ कालोपत्रे हुन गइरहेको छ। विशेष गरी यो गाई चोक भयो, मुख्य चोक भयो। अब यसको ठ्याक्कै यो पिपल चोक जाने बाटो यो चाहिँ कालोपत्रे हुँदैछ आज। दर्शकवृन्द, यहाँ पनि यो विशेष गरी ब्याङ्क रोड, यो नगरपालिका थियो भनौँ न, अब अहिले त नगरपालिका चलिसकेको छ। यहाँ नगरपालिका रोडमा पनि अब कालोपत्र गर्ने योजना रहेको छ। आज समाप्त, आज भोलि नै यहाँ पनि कालोपत्र हुँदैछ। यहाँ सब यसको लागि तयारीको लागि चाहिँ यहाँ धुलो उडाउने काम भइरहेछ अहिले, यसरी देखिराख्नु भएको छ।
एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋण सहयोगमा भइरहेको स्मार्ट सिटी अन्तर्गतका कामहरूको भौतिक प्रगति कति भइरहेको छ र कहिलेसम्म सम्पन्न हुने त्यस विषयमा रहेर सरकारवाला निकायहरूसँग प्रत्यक्ष संवाद गर्नेछु। पुरा भिडियो हेर्नुहोला।
जुन अहिले चाहिँ तपाईँ अब यहाँ 11 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, प्रत्यक्ष अहिले यो स्मार्ट सिटी अन्तर्गत चाहिँ अब धमाधम यहाँ अब कालोपत्रको कामहरू पनि भइरहेको छ। तपाईँ यहाँ अनुगमन पनि गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, कसरी काम गरिरहेको छ, कस्तो पाइराख्नु भएको छ तपाईँले?
अब यो स्टार्टिङदेखि 15 महिने जुन टाइम दिएको थियो, यो चाहिँ 1 अरबको ठेक्का अथवा वर्ल्ड ब्याङ्कले गर्ने यत्रो ठुलो बजेटको पैसा 15 महिनामा नसकिने त हामी सबैलाई जानकारी थियो। तथापि अहिले जुन पछिल्लो 6 महिने पिरियड थप भएको छ, यो 6 महिनामा उहाँहरूले देखाएको जोस जाँगर अहिले गरेका काम चाहिँ पहिले नै गरेको भए केही समय यहाँका जनताले शास्ति भोग्न पर्दैन थियो। तथापि अब अहिले बजारका जनतालाई अझै 1-2 दिन चाहिँ कष्ट हुन्छ। मेरो रिक्वेस्ट चाहिँ के हो भने अझै पनि आज शनिबार र भोलि आइतबार हामी नगरपालिकाले पनि यो बजारका व्यापारीहरूलाई उद्योग वाणिज्य सङ्घसँग एउटा कोअर्डिनेसन गरेर व्यापारीहरूसँग चाहिँ एउटा समन्वय गरेर र कम्तीमा 2 दिन उहाँहरूले व्यापार व्यवसाय बन्द गरिदिनु भयो भने यो टाउन प्लानिङभित्रका स्मार्ट सिटीभित्रका व्यवसाय के अरे व्यापार व्यवसायीले अथवा उपभोक्ताले धुलो खानुहुन्न थियो। अब आजबाट प्राइम गर्ने काम सुरु भएको छ। अब गाडी घोडा इक्विपमेन्टहरू सबै आइसकेका छन्। अब काम तोकेको समयमै सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। तर यही गतिले काम भयो भने चाहिँ सकिने अवस्था छ। फेरि धिमे गतिमा फेरि पनि आल्याङ ट्याल्याङ भयो भने चाहिँ अब फेरि म्याथप म्याथप भन्ने कुराहरूमा उहाँहरू लाग्नुभयो भने चाहिँ काम सक्न गाह्रो छ। अहिले गर्दै गरेको काम अब यो कम्प्रेसर लाएर यो धुलो उडाउने काम भइरहेको छ। व्यापारी व्यवसायीहरूले सहयोग गर्नुभएको छ। यो अहिले गरेको काममा हाम्रो त्रियुगा नगरपालिका पोजिटिभ छ र वडावासीलाई हामीले गर्छौँ भनेर गरेका काम केही ढिलो भयो त अब तपाईँहरूले केही दिन पछाडि धुलो खान पर्दैन भन्ने कुरामा विश्वस्त रहन अनुरोध गर्दै अहिले भएर बाटाहरूमा राखिएका बाटो बन्द भएको कारण तपाईँहरूलाई पर्न गएको दुःखमा अथवा तपाईँहरूले बोक्नु परेको शास्तिप्रति अब 2 दिन तपाईँहरू धार्य गरिदिएर हामीलाई पनि र व्यवसायीलाई पनि सहयोग गरिदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। गर्ने यो मेसिन होइन, अलकत्रा लगाउने मेसिन हो यो, प्राइमर, अहिले प्राइमर भनौँ न, विशेष गरी प्राइमर लगाउने मेसिन हो यो होइन। अब यहाँ एकदम रेडी छ। यहाँ हामीसँग हुनुहुन्छ अहिले विशेष गरी चाहिँ त्रियुगा नगरपालिकाका प्राविधिक होइन, यहाँ इन्जिनियर हुनुहुन्छ निर्मल कुमार, उहाँसँग कुराकानी गर्न गइरहेको छु। अहिले तपाईँले देखिराख्नु भएको छ स्मार्ट सिटी अन्तर्गतको चाहिँ अहिले कामहरू धमाधम भइरहेको छ होइन। विशेष गरी चाहिँ यो पिच बनाउनको लागि चाहिँ प्राइम लगाउने भन्ने योजना पनि छ। तपाईँ पनि यहाँ प्रत्यक्ष फिल्डमै हुनुहुन्छ होइन, तपाईँले चाहिँ सर हेर्दाखेरि कस्तो काम भइरहेको छ, कस्तो पाइराख्नु भएको छ?
कामको हिसाबमा हेर्दाखेरि काम अहिलेसम्म राम्रै छन्। हामीले कन्ट्र्याक्टरलाई जुन हेर्ने छ डिजाइनदेखि लिएर सुपरभिजनको काम परामर्शदाता हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको छ, हामीले पनि हेरिराखेका छौँ।
हजुर हजुर हजुर, यो सन्तुष्टि नै हुनुहुन्छ अहिलेसम्म?
अहिलेसम्म ठिकै छ। अब काममा कुनै ठाउँमा त अब जस्तै रहेका कामहरू छन् होइन, जस्तै कलभर्टका कामहरू बाँकी छन्, त्यो चाहिँ हामी चाहिँ पुरा गर्छौँ भन्ने समयमै लागेको परेका छौँ र परामर्शदातालाई सम्बन्धित निर्माण व्यवसायीसँग समन्वय गरेर अगाडि चाहिँ तोकेकै समयमा सक्नु भनेर पटक पटक चाहिँ हामीले चाहिँ अनुरोध गरिसकेका छौँ।
आशिष स्वामीनारायण आशीर्वाद जेबीको चाहिँ स्वामीनारायणको चाहिँ एमडी सन्तोष कुमार बस्नेत।
ए हजुर, तपाईँहरूसँग चाहिँ जुन एउटा एग्रिमेन्ट भएको छ होइन, एग्रिमेन्ट भएको कामहरूमध्ये चाहिँ कति प्रतिशत चाहिँ भौतिक काम चाहिँ सम्पन्न भएको छ अहिलेसम्म?
हजुर, हालसम्म हाम्रो चाहिँ 80% चाहिँ भौतिक प्रगति भइसकेको छ।
हजुर हजुर,
र अब अहिले हामी अब बिचमा अलिकति चाडपर्व बर्खाले गर्दाखेरि अलिकति हाम्रो काम सुस्त भए पनि अहिले चाहिँ हामी एकदमै एग्रेसिभ तरिकाले काम गरिरहेको छौँ।
र अब चाँडै यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गर्ने अवस्थामा छौँ हामी। अब
अहिलेसम्म सम्पन्न भएका कामहरू चाहिँ के के छन् अहिले?
अहिलेसम्म सम्पन्न भइसकेको कामहरूमा चाहिँ जस्तो तपाईँको ड्रेन भनेको 95% ड्रेन सम्पन्न भयो।
हजुर,
त्यस्तै तपाईँको कलभर्टहरू चाहिँ 70% जति कलभर्टको सम्पन्न भयो। कलभर्टमा कस्तो भने हामीले एक किसिमले पहिले चाहिँ 100% नै हाम्रो हिसाबले सकेको थियौँ। पहिले यो ठाउँमा होम पाइप राख्ने भन्ने डिजाइन गरेर गरेको थियौँ। पछि चाहिँ अब पछि अस्ति वर्ल्ड ब्याङ्क र यता नगरपालिका सरहरूले पब्लिकको सबैको कुराहरू सुनेपछि चाहिँ के भन्नु भने होइन यसो गरौँ, अब होम पाइप नराखौँ, अब सबै ठाउँमा कलभर्ट राखेर जाउँ भन्ने कुरा आयो। त्यो भएपछि चाहिँ अब अहिले चाहिँ कलभर्टको काम नयाँ थपिएको छ। त्यसले गर्दा अहिले त्यसको प्रगति चाहिँ त्यही 70%मा जतिमा छ र अहिले चाहिँ अब 4-5वटा ग्रुप चाहिँ कलभर्टमा लगाएर हामीले तदारुकताका साथ काम गराइरहेको छौँ। अनि अब त्यसपछि अब बेस पनि सब बेस पनि लगभग हाम्रो तपाईँको 80% जति सकिसकेको छ सब बेस काम पनि। बेस लगभग हाम्रो त्यस्तै लगभग 75% जति लगभग बेस सकिसकेको छ र अहिले पनि कन्टिन्यू काम भइरहेछ। बेस सब बेस लगायत सम्पूर्ण कामहरू ल अलमोस्ट धेरै कामहरू चाहिँ हाम्रो अब अन्तिम अन्तिम चरणमा आइरहेछ।
अब जस्तै बाँकी रहेका कामहरू छ नि जुन अब पिच गर्नु पर्ने नै होला पक्कै पनि होइन, केही कामहरू अब नाला बनाउनु पनि पर्ने होला कुनै ठाउँमा, जस्तै तपाईँले भन्नुभयो कलभर्ट पनि बाँकी छ भन्नुभयो होइन, यी सबै कामहरू सम्पन्न गर्न कति समय लाग्छ?
हजुर, अब हजुर, टेन्टेटिभ यो 2 महिनाको समय लाग्छ हामीलाई। अब
2 महिनामा यही तरिकाले रफ्तार भयो भने 2 महिनामा सक्नुहुन्छ होइन।
2 महिनामा सकिन्छ। हजुर।
यहाँ मसँग हुनुहुन्छ अहिले विशेष गरी यो स्मार्ट सिटी अन्तर्गत यो जुन परियोजना छ होइन, यो उदयपुर गाईघाटमा त्यहाँको चाहिँ फिल्ड इन्चार्ज हुनुहुन्छ उमेश बुढाथोकी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ अहिले एकदम तीव्र रूपमा काम प्रगति भइरहेको देखिरहेको छु यहाँ हेर्दाखेरि पनि होइन। आज चाहिँ प्राइमर गर्ने योजना पनि छ तपाईँहरूको। यो चाहिँ के छ, यो अहिले जम्मा यो गाईघाट स्मार्ट सिटी अन्तर्गत चाहिँ कति किलोमिटर तपाईँहरूले चाहिँ यो पिचिङ गर्दै हुनुहुन्छ, नाली बनाउँदै हुनुहुन्छ, त्यसको बारेमा जानकारी गराइदिनु न।
हस् त, अब हामीले अहिले नाला त लगभग अब बोथ साइड गरेर 29,000 मिटर थियो।
हजुर,
14.5 किलोमिटर आसफाल्ट सहितको ड्रेन सहितको प्रोजेक्टमा अब नाला 700-800 मिटर बाँकी छ र बाँकी यो नाला र कर्बस्टोन र यो साइड पेटी तयारी भएको ठाउँमा चाहिँ अब आसफाल्ट अहिले प्राइम गरिरहेछौँ। प्राइम सुकिसकेपछि अनि आसफाल्ट पनि लगातार सुरु हुन्छ। अब यो बजार एरियामा चाहिँ विशेष गरी हामीले हिजो बेलुकादेखि सुरु गरेर आज बेलुकासम्म सम्भवतः सबै बजार एरियाका रिङ रोडलाई चाहिँ प्राइम गरिसक्ने लक्ष्य राखेका छौँ। अब आज हामी एउटा नगरपालिका मार्फत अनुरोध गर्छौँ उद्योग वाणिज्य सङ्घलाई, भोलि एक दिन बजार बन्द गरिदिनु भयो भने यो धुलोबाट सास्ती खेपिरहेका हामी आम उपभोक्तालाई चाहिँ अलिकति सहज हुन्छ भनेर रातारात हिजो पनि 12-1 बजीसम्म काम गऱ्यौँ। आज रातभरि नै गरेर भए पनि यो प्राइम काम चाहिँ बजार एरियामा सक्ने लक्ष्य राखेका छौँ।
यो चाहिँ कति किलोमिटर हो जम्मा तपाईँहरूले यहाँ चाहिँ यो सडक बनाउनु पर्ने, यो पिच गर्नुपर्ने?
टोटल 14.5 किलोमिटर हो।
ए जम्मा टोटल 14.5। ए गाईघाटभित्रै होइन त?
गाईघाटभित्रै, गाईघाटको अब त्रियुगा नगरपालिकाको 10, 11, 12, 13 चारवटा वडामा छ।
10 चारवटा वडामा चाहिँ अहिले काम भइरहेको छ।